नमस्ते सबैलाई। आज चाहिँ नि हामी क्लास 12 मा कसरी ए प्लस अब्टेन गर्न सकिन्छ त्यसको बारेमा भिडियो हो। यसमा चाहिँ नि धेरै मैले टिप्सहरू हालिदिएको छु, जुन टिप्सहरू तिमीहरूले युज गरेर ए प्लस इजिली गेन गर्न सक्छौ है त। अब के छ भन्दाखेरि हैन, टिपहरू कस्तो कस्तो छ, के के छ, म त्योभन्दा अगाडि के भन्छु भने चाहिँ नि मैले नि यही टिप्स फलो गरेँ अनि मेरो पनि ए प्लस आएको छ है त। अब त्यसैले ढिलो नगरिकन हामी टिप्सहरूमा जाऊँ है त। अब टिप्सहरूको कुरा गर्दाखेरि टिप नम्बर 1 मा छ क्लास 12 र 11 को सिलेबस है त। फर्स्ट सुरु हामीले के कम्प्लिट गर्नु पर्यो त भन्दाखेरि सिलेबस क्या। सिलेबस भने के भनेर सोधिरह होला हौ, त्यो बुकको अगाडिपट्टि दिइरहेको हुन्छ हामीले के पढ्ने के नपढ्ने भनेर है, त्यो हो सिलेबस। अनि बुकको अगाडि छैन भने तिमीहरूले सर अथवा मिससँग हैन, जसले तिमीहरूलाई पढाउनुहुन्छ उनीहरूसँग ए मलाई चाहिँ नि सिलेबस बताइदिनु भनेर भन, अनि सिलेबस हेर एकचोटि राम्रोसँग है त। अनि स्टडी रिसोर्सेस है त। अब इन्डियन बुकहरू पढेर हैन, तिमीहरू इन्डियन बुक पढ्छौ ए खत्रै बन्ने हो भनेर, तर त्यो पढेर केही पनि फाइदा छैन क्या। सिलेबसभित्र जे जे छ त्यो मात्र पढ, त्यो बाहिर क्वेसन पनि आउँदैन, केही पनि आउँदैन है त। अब तिमीहरूले ए म चाहिँ नि फिजिक्सवालाबाट पढ्छु, ए म चाहिँ नि एनई जेई सी क्र्याक गर्ने गरी पढ्छु भन्ने त्यस्तो चाहिँ नि माइन्डसेट राख्नु भएन। बस माइन्डसेट के राख्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ नि हाम्रो नेपाल गभर्मेन्टले क्लास 12 को लागि सिलेबस कति आएको छ त्यति मात्रै कम्प्लिट गर्नतर्फ लाग्नु पर्यो है त। यो चाहिँ तिमीहरूलाई टिप नम्बर 1 भयो। अब अर्को टिप्समा जाऊँ हामी है। अब अर्को टिपमा जाँदाखेरि डिस्ट्र्याक्सन क्या, म्यानेज your distraction के। अब तिमीहरूको डिस्ट्र्याक्सन फर्स्ट सुरु भनेकै मोबाइल फोन हो है त। मोबाइल फोन चलाउँछन्, फोनमा टिकटक, युट्युब होइन, यो फोनमा टिकटक, युट्युब, फेसबुक है, यस्तै यस्तै चलाएर तिमीहरूले टाइम चाहिँ नि वेस्ट गरिरहेको हुन्छौ क्या। Most of the valuable time हो नि त यो भनेको त। अब यही भ्यालुएबल टाइमलाई चाहिँ तिमीहरूले के गर्छौ त भन्दाखेरि फोन चलाएरै बिताइदिन्छौ होइन। अनि अर्को के छ त भन्दाखेरि च्याटिङ क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दै अहिले त भ्यालेन्टाइन विक चलिरहेछ है, अनि गर्लफ्रेन्डलाई रोज अनि पर्पोज यस्तै गर्ने यस्तो चलिरहेको हुन्छ क्या। त्यसैले यस्तो डिस्ट्र्याक्सनमा चाहिँ नफस्नु तिमीहरू है। यो 11 12 भनेको लाइफको मोस्ट इम्पोर्टेन्ट फेज हो होइन। अब यही फेजलाई तिमीहरूले गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग च्याटिङ गरेर, फोन चलाएर होइन, फोनमा टिकटक बनाएर होइन, युट्युब बनाएर त्यस्तो गरेर चाहिँ डिस्ट्र्याक्सन गर्न दिन भएन। आफूलाई चाहिँ नि म्यानेज होइन, कसरी म्यानेज गर्न सकिन्छ त डिस्ट्र्याक्सन, अब कसरी हटाउने त भन्दाखेरि होइन, अब तिमीहरूको इन्स्टा डिएक्टिभेट गर्ने होइन, फेसबुक डिएक्टिभेट गर्ने है त। अब डिएक्टिभेट DEACTIVATE deactivate everything क्या, बुझिरहेछौ नि। युट्युब, फेसबुक, टिकटक अनि वाट्सएप है, सबै कुरा तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि डिएक्टिभेट गर्ने अनि बस्ने, मजाले बस्ने क्या। बरु तिमीहरू फोन चलाउनु सट्टा होइन, तिमीहरू एउटा कुनै फर्मुला मेमोराइज गर्न सक्छौ क्या। त्यही भएर अर्को टिप नम्बर 3 मा है त, टिप नम्बर 3 मा चाहिँ नि रिभिजन छ। रिभिजन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो है त, मोस्ट इम्पोर्टेन्ट, किनकि मोस्ट इम्पोर्टेन्ट भयो किनकि जसले ए प्लस हान्छ होइन, त्यसले चाहिँ नि revision time to time revision गरिरहेको हुन्छ क्या। अब जसले ए ल्याउँछ त्यसले धेरै होइन, हप्तामा एक दुईपल्ट रिभिजन गरिरहेको हुन्छ। रिभिजन तिमीहरूले जुन बेला पनि गर्न सक्छौ क्या, ए फर्मुला एउटा कण्ठ पार्ने, निमोनिक्स बनाउने होइन, अनि क्यान्टिन जाँदाखेरि तिमीहरूले यसो दिमागमै आफै रिभिजन गर्न सक्छौ है त। अनि फ्री भएको बेला एकचोटि कपी खोलेर रिभिजन गर्न सक्छौ। अनि जसले जसले रिभिजन गर्यो त्यसले चाहिँ नि ए प्लस हान्यो के, बुझिरहेछौ नि। अरूको चाहिँ नि ए बी सी यतिमै अड्किन्छ भने रिभिजन गर्नेको चाहिँ नि ए प्लस सिधै ढोक्क ए प्लस है त, मोस्ट इम्पोर्टेन्ट। त्यही भएर टिप भनेकै टिप नम्बर 3 भयो। अब अर्को टिप छ क्या, टार्गेट your जिपिए के। अब ए प्लस हान्ने हो कि ए हान्ने हो कि 4 जिपिए हान्ने हो कि होइन, 3.65 हान्ने हो कि 3.45, 3.1 यस्तै यस्तै जिपिए हुन्छ त। अब तिमीहरूले कुन हान्ने भनेर चाहिँ टार्गेट गर्नु पर्यो क्या। अब तिमीहरूले ए प्लस हान्छु भनेर सिलेबस एउटै कम्प्लिट नगरिकन बस्यो भने त्यो गाह्रो हुन्छ क्या। अब एसम्मलाई त सिलेबस अलिअलि कम्प्लिट नभए नि केही फरक पर्दैन क्या एसम्मको लागि त। ए त तिमीहरूले कम्तीमा नि लिएर आउनु पर्छ क्या, बुझिरहेछौ नि। ए प्लस टार्गेट गर्नु फर्स्ट सुरु होइन, अनि टार्गेट गरिसकेपछि चाहिँ नि के हुन्छ त भन्दाखेरि कन्फिडेन्स अप हुन्छ है त। CONFIDENCE, confidence up हुन्छ है त। तिमीहरूको कन्फिडेन्स माथि जान्छ है। अनि तिमीहरूको ए सोचेको छौ भने ए नै आउला, बी प्लस आउला होइन, तर ए प्लस सोचेको छौ भने त तिमीहरूको एसम्म त झर्न सक्छ नि हो क्या। टार्गेट चाहिँ गरिहाल है त। अब टिप नम्बर 5 मा म के दिन्छु त भन्दाखेरि धेरै टिप्सहरू दिन्छु है त। अब गुड ह्यान्डराइटिङ क्या, ह्यान्डराइटिङ चाहिँ तिमीहरूले सकेसम्म एकदमै राम्रो क्लियर बनाएर लेखिदिने क्या। अब ह्यान्डराइटिङ त्यति इम्पोर्टेन्ट छैन विदेशतिर, तर नेपाल हो है। नेपालमा चाहिँ नि कपी चेक गर्दाखेरि फर्स्ट सुरुमै ह्यान्डराइटिङ हेर्छ है। फर्स्ट सुरु कुन इक्जामको त भन्दाखेरि इङ्ग्लिसको हुन्छ नि, इङ्ग्लिसमा ह्यान्डराइटिङ हेरिन्छ क्या तिमीहरूको है त। अब प्रेजेन्टिङ गुड क्या, राम्रोसँग एन्सर सिटमा चाहिँ राम्रोसँग मिलाएर केही पनि नआए पनि राम्रो अक्षरले लेख्यो भने तिमीहरूको ए प्लस आउने चान्स हाई हुन्छ है त इङ्ग्लिसमा। अनि स्केलिङ आफ्टर इच एन्सर, अब स्केलले लाइन तानेर है खतरा मेहनत गरे जस्तो बनाइदिएपछि तिमीहरूको मार्क्स पनि त्यसले इक्जामिनरले चेक गर्नेले होइन फुल फुल हाल्न सक्छ नि त। त्यो कन्सेप्ट हो के यो चाहिँ नि इक्जामिनेसनलाई हल्का बुद्धु बनाउने तरिका हो है त। 5 नम्बरको टिप्स। अब लास्ट टिप्स छ के त भन्दाखेरि पास्ट इयर क्वेसन हेर्ने है त। पास्ट इयर क्वेसन किन हेर्ने भन्दाखेरि पास्ट इयर क्वेसन हेर्दाखेरि चाहिँ नि लास्ट तिमीहरूलाई फाइदा हुन्छ क्या। ए सर मिसहरूले नि के पिवाइक्यू हेर, पास्ट इयर क्वेसन कस्तो छ, ओल्ड is gold किन, OLD old is gold है त, ओल्ड is gold किन अस्मिताको है, ASMITA अस्मिताको ओल्ड is gold किन्ने है। अनि त्यसमा भएको पास्ट इयर क्वेसन सबै पढिदिने है। अब यसले कुनलाई हेल्प गर्छ त भन्दाखेरि म्याथलाई हेर, म्याथमा त भ्यालु मात्रै फरक फरक आउने त हो नि, क्वेसन त उही आउने त हो नि होइन होइन। अनि कम्प्युटरमा पनि त्यस्तै हुन्छ, कम्प्युटर पढिरहेछौ भने अकाउन्टमा त्यस्तो नहोला, तर धेरै सब्जेक्ट साइन्समा पनि त्यस्तै हुन्छ, पिवाइक्यूबाटै दोहोरिरहेको हुन्छ है त। अब पिवाइक्यूबाट 50% मात्रै आयो नि तिमीहरूलाई कति हेल्पफुल हुन्छ हेर त। ए प्लस ल्याउन कसले रोक्न सक्नु, अनि अलिअलि त तिमीहरूलाई आइहाल्छ। अनि 50%बाट पास्ट इयर क्वेसन 50% भन्दा बेसी आउँछ क्या, 50% प्लस आइदिन्छ क्या पास्ट इयर क्वेसन मात्रै। अब अर्को बोनस टिप छ। बोनस टिपमा म के भन्छु भन्दाखेरि सधैँ पढ्ने क्या, कन्सिस्टेन्सी भएर पढ्न पर्यो क्या। फर्स्ट सुरु चाहिँ नि ए आज पढ्यो भोलि पढेन त्यस्तो होइन, कन्सिस्टेन्सी मेन्टेन गरेर पढ्ने। अनि ए प्लस त कसो नआउला होइन, होइन ए प्लस ल्याउनलाई कसैले बाटो रोकेको छैन क्या। यो 7वटा टिप्स छ है, 7वटा टिप्स चाहिँ तिमीहरूले जे पनि गर्न सक्छौ क्या, सब एकचोटि लेखेर राख्नु है। अनि फर्मुलाहरू पढ्नु, फर्मुला रिभिजन के, फर्मुला रिभिजन है त। अब फर्मुला रिभिजन किन पनि भनिरहेको छु त भन्दाखेरि म्याथमा एकदमै इम्पोर्टेन्ट भनेकै फर्मुला हो। फर्मुला पढेपछि 50% आयो भने नि भयो क्या तिमीहरूलाई, बुझिरहेछौ नि, त्यति सिम्पल सोच छ। त्यसैले फर्मुला कण्ठ पार्ने अनि टाइम टु टाइम रिभिजन गरिराख्ने। अब यति भएपछि ए प्लस ल्याउन तिमीहरूलाई कसैले रोक्नै सक्दैन क्या, बुझिरहेछौ नि। त्यसैले अल the best भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु है। Best of luck everyone है। राम्रोसँग पढ्नु, राम्रोसँग गर्नु, इक्जाम हो है, इक्जामको त्यति भ्यालु हुन्छ तर भ्यालु हुँदैन भने जस्तो नि हो। योभन्दा धेरै हार्ड इक्जाम तिमीहरूले दिनै बाँकी नै छ होइन। त्यसैले अहिलेलाई यति फलो गर्नु तिमीहरू टिप्स एन्ड ट्रिक्स। केही चाहियो भने कमेन्टमा गर्दा हुन्छ है त, म रिप्लाई दिन्छु सबैलाई।